हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सँगमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, सर्वप्रथम आज असार 15 को यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। साथै भारतबाट आयातित चामलको भात खाएर नेपाल सरकार र नेपालको कृषि मन्त्रालयलाई धान दिवसको धेरै धेरै शुभकामना। हाम्रो देश कृषि प्रधान देश हुँदाहुँदै पनि हाम्रो देशमा भारतबाट मात्रै 6 महिनामा मात्रै करिब 30 अर्ब रुपियाँको खाद्यान्न आयात हुन्छ। अनि हाम्रा देशका नेताहरू विकास र समृद्धिका कुरा गरेर कहिल्यै थाक्दैनन्। सुशासन, भ्रष्टाचार मुक्त र देशमा लाई उन्नति प्रगतिमा पुर्याउने यिनीहरूका भाषण सुन्दा सुन्दा यो 35 वर्षमा मान्छेका कान थोत्रा भइसके। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली विकास र समृद्धिका ढाँट कुरा, झुट कुरा गरेर जनतालाई वर्ग ल्याउन अझै पनि छोड्नु भएको छैन। केपी बा, अब सुध्रिनुहोस्, बोल्न छोड्नुहोस्, कुरा कम गर्नुहोस्, काम बढी गर्नुहोस्। तपाईँका यिनै र यस्तै व्यवहारले गर्दाखेरि यत्रा लाखौं जनताको आशा र भरोसाको केन्द्र नेकपा एमाले लगभग समाप्तको कगारमा पुगिसकेको छ। अब पनि तपाईँले सम्हालिनु भएन भने तपाईँ आफू त समाप्त हुनु नै हुन्छ, पक्कै हो। र यो लाखौं नेपाली जनताले माया गरेको नेकपा एमाले पनि तपाईँले भड्खालामा हालेरै छोड्नुहुन्छ। उहाँको यो अहिले कङ्ग्रेससँगको जुन मिलेमतमा सरकार बनाउनु भयो, यो सरकार बनाउनुको औचित्य उहाँले भोलिका दिनमा पुष्टि गर्न सक्नुहुन्न। उहाँले यो सरकारमा पुगेर भ्रष्टाचारको नाङ्गो नाच देखाएर र भ्रष्टाचारीलाई संरक्षण गर्न र आफ्ना झोले कार्यकर्ता पाल्नदेखि बाहेक उहाँले उन्नति प्रगति केही पनि गर्नु भएन। पार्टीलाई झन रसातलमा पुर्याउनु भयो। उहाँका बकवासे र बकमफुसे कुरा सुनेर जनताहरू आजित भइसके। अब त केपी ओलीका कुराहरू सुन्नलाई मान्छेलाई एलर्जी हुन थालिसक्यो। साथीहरू, उहाँका विकास र समृद्धिका भाषण गरेको यो छोटो भिडियो हेरिदिनु होला, बाँकी पछि चर्चा गर्नेछु।
ठुलो अनुभव भन्छु, म देशका लागि काम गर्छु, जनताका लागि काम गर्छु, सुशासनका लागि काम गर्छु, विकासका लागि काम गर्छु। मौका पाएका बेला सुशासन विकासका लागि देशका लागि काम गर्छु, नपाएका बेला पवित्र मनका साथ बस्छु, पवित्र चाहनाका साथ बस्छु, पवित्र भावनाका साथ बस्छु। त्यसकारण म कसैप्रति कुनै भेदभाव केही पनि राख्दिनँ, सधैँ प्रसन्न चित्त हुन्छु। मलाई गाली गरिराखेको मिसन छ, गाली मिसन छ, गाली गर्ने म बुझ्छु त्यो कुरो, माया लाग्छ गाली गर्नेहरूप्रति, तर म प्रसन्न रहन्छु, किनभने मैले उसलाई बुझाउन सकिनँ, त्यति मात्रै कुरा। मेरो बुताभन्दा सायद बाहिरको कुरा हो। म
साथीहरू, प्रधानमन्त्री केपी ओलीज्यूको यो बकम फुसे कुरा सुन्नुभयो होला। केपी ओली बा, तपाईँ देश र जनताका लागि होइन, तपाईँ आफ्ना झोले र गुलाम र टट्टुहरूका लागि मात्रै काम गर्दै हुनुहुन्छ। यो कुरो तपाईँले बुझ्नै पर्छ। तपाईँले देश र जनताका लागि एउटा सिन्को भाँच्नु भएको छैन। तपाईँले आफ्नो देशलाई कङ्गाल बनाएर विदेशीको ऋण लिएर त्यो ऋणमा पनि लुट मचाएर आफ्ना झोले र कार्यकर्ता पाल्नदेखि बाहेक देशको विकास कहाँ र के गर्नुभएको छ केपी बा? तपाईँले आफ्नो अर्थतन्त्रलाई ध्वस्त पारेर विदेशीको 27-28 खर्ब रुपियाँको ऋणको भारी जनतालाई बोकाएर दुई चारवटा सडक पिच गर्दैमा विकास कहाँबाट हुन्छ केपी बा? विकास भनेको देशमा उद्योग धन्दा खुल्नु पर्यो, देशमा कृषि, हाम्रो कृषि प्रधान देशमा कृषि उपजमा हामी आफू निर्भर हुनु पर्यो। विश्वको दोस्रो ठुलो जलविद्युतको धनी देश भारतबाट विद्युत आयात गर्दैछौँ हामी। तपाईँले कहाँ एउटा ठुलो उद्योग धन्दा खोल्नुभयो र कतिजनालाई रोजगारी दिनुभयो, कुन विकासको काम गर्नुभयो भन्नुहोस् त केपी बा? तपाईँले कुन एउटा ठुलो टेक्निकल इन्स्टिच्युट खोलेर त्यहाँबाट कतिजना नेपाली विद्यार्थीहरूले टेक्निकल नलेज पाएर विश्व बजारमा बिकेका छन् तपाईँ भन्नुहोस् त? राजाहरूले बनाइदिएका कलेज र तिनै स्कुलहरूलाई पनि तपाईँहरूले थोत्रे र कङ्गाल पारेर राजनीतिको खेल मैदान बनाएर देशलाई विकास गर्छु भन्न तपाईँलाई लाज लाग्दैन केपी बा?
कुन कतिवटा हस्पिटल बनाउनु भयो तपाईँले? राजाहरूले बनाइदिएका 14 अञ्चलमा 14 अञ्चल अस्पताल, टिचिङ अस्पताल, वीर अस्पताल, गङ्गालाल अस्पतालदेखि बाहेक तपाईँले स्वास्थ्य क्षेत्रमा एउटा सिन्को भाँचेको भए भन्नुहोस् त केपी बा, तपाईँले के कहाँ कुन विकास गर्नुभयो? अनि रोजगारीका लागि देशलाई आत्मनिर्भर बनाउनुको सट्टा तपाईँहरू देशमा भएका सम्पूर्ण युवाहरूलाई विदेश लखेटेर तपाईँ रोजगारी, समृद्धि र विकासका यी कुरा गर्न तपाईँलाई लाज लाग्दैन केपी बा? खरबौँ रुपियाँका भ्यू टावर बनाएर तपाईँहरूले विदेशीको ऋणको भारी जनतालाई बोकाएर गर्नुभएको हो यो विकास? यही हो विकास केपी बा तपाईँहरूको? तपाईँले गरेको विकास भनेका तपाईँका टट्टु र तपाईँका झोलेलाई मोटाउन र उनीहरू फस्टाउनदेखि बाहेक नेपाली जनताका लागि तपाईँले केही गर्नुभएको छैन। अझ तपाईँले अहिले यो जुन काङ्ग्रेससँगको यो जुन प्रेम सम्बन्ध छ, यो काङ्ग्रेससँगको प्रेम सम्बन्धका कारणले गर्दाखेरि तपाईँले एमाले पार्टीलाई डुबाएर छोड्नुभयो। तपाईँ एउटा भ्रष्ट गृहमन्त्रीलाई बचाउनका लागि सम्पूर्ण लाखौं जनताले त्याग गरेर यो स्थापना गरेको नेकपा एमालेलाई समाप्तिको कगारमा पुर्याउँदै हुनुहुन्छ। 70 वर्ष उमेद हद राख्ने तपाईँहरू अहिले तपाईँ 74 वर्ष हुँदा पनि अझै पनि त्यो पार्टीको अध्यक्ष मै हुन्छु र नेकपा एमाले र केपी ओली दुईटालाई पर्यायवाची शब्दका रूपमा र पर्यायवाचीका रूपमा तपाईँले लिएर जान खोज्ने जुन कुचेष्टा गर्दै हुनुहुन्छ, यो कुचेष्टाले भोलिका दिनमा एमाले 17 टुक्रा हुन्छ केपी बा। विचार गर्नुहोस्। युवाको पार्टी भन्नुहुन्छ, लाज लाग्दैन तपाईँलाई? कहाँ छ युवाको पार्टी? यदि युवाको पार्टी हो भने तपाईँले अध्यक्ष पद छोडेर एउटा युवालाई ल्याएर अध्यक्ष बनाउनुहोस्, सुनिता डङ्गोलाई ल्याएर अध्यक्ष बनाउनुहोस्, अनि तपाईँको यी बकमफुसे कुराहरू जनताले पत्याउँछन् केपी बा। यी ढाँट र यी छल कुरा गरेर तपाईँले अब जनता ढाँट्ने काम गर्न छोड्नुहोस्। राष्ट्रको नेता बन्ने प्रयास गर्नुहोस्, जनताको नेता बन्ने प्रयास गर्नुहोस्। एउटा टट्टु र झोलेका नेता बनेर देश विकास हुँदैन केपी बा। तपाईँले यी बकमफुसे र यी नौटङ्की मञ्चन गर्न छोड्नुहोस्, अनि मात्रै देशको विकास हुन्छ। साथीहरू, अर्का नेकपा एमालेका वरिष्ठ नेता महासचिव शङ्कर पोखरेलले एमाले सिद्ध्याउनलाई चारवटा शत्रुहरू र एमालेका चारवटा दुश्मनहरू औँल्याउँदै हुनुहुन्छ। महासचिवज्यू, यो तपाईँले देखाउनु भएका जुन राजावादीहरू, नेकपा माओवादी केन्द्र, नेकपा एस, रवि, बालेन, हर्क, भारत, मोदी, यी तपाईँका दुश्मन होइनन्, एमालेका दुस्मन होइनन्। एमालेका दुस्मन भनेका तपाईँ जस्ता सोच भएका र एमालेका जुन भ्रष्ट चरित्रका नेताहरू छन्, यी नेताहरूका चरित्र र यिनीहरूका कारणले गर्दाखेरि एमाले आज समाप्तिको कगारमा पुग्दैछ। तपाईँलाई यदि यो देशमा राजा नभइदिएका भए जुन शब्दहरू तपाईँ आज उम्बेर बोल्दै हुनुहुन्छ नि, त्यो शब्द टेक्ने, त्यो बोल्नका लागि टेक्ने जमिन तपाईँसँग हुँदैन थियो। यो देश आज जुन ठाउँमा खडा छ, यो यिनै शाहवंशीय राजाहरूको then हो। हाम्रा देशका राजाहरूलाई तपाईँहरूले पूजा गर्नुपर्छ, किनभने यदि जनता र देशको माया नभएर उनीहरू आफ्नो स्वार्थका लागि मात्रै खडा भएका भएदेखि तपाईँहरूका यी आन्दोलन सबै विफल हुन्थे। एउटा राष्ट्रपतिले सिरियामा 12 लाख मान्छेको हत्या गर्यो आफ्नो पद जोगाउनका लागि। हाम्रा देशमा यत्र धेरै आन्दोलन हुँदाखेरि राजाहरूका कारणले कति मान्छे मरे। यो गणतन्त्र प्राप्त पछाडि देशमा जति मान्छेको हत्या हिंसा भयो त्यसको 5% पनि तपाईँहरूले राजा विरुद्धका आन्दोलनमा राजाहरूले मान्छे मारेनन्। अनि तपाईँ भन्दै हुनुहुन्छ माओवादी केन्द्र, नेकपा एस हाम्रा दुश्मन हुन्, शक्ति हुन्, शत्रु हुन् भनेर। भोलि त्यही प्रचण्डसँग तपाईँहरू चोचो जोड्दै पुग्नुहुन्छ। लाज लाग्दैन तपाईँहरूलाई? स्वार्थी मान्छे तपाईँहरू, दोचारे र दुई जिब्रे छेपाराले जसरी रङ बदल्ने तपाईँहरूका यी नौटङ्की जनताले कहिलेसम्म सुन्ने? शङ्कर पोखरेलज्यू, तपाईँ आफ्नो क्षेत्र बचाउनुहोस्। तपाईँका क्षेत्रमा भोलि चुनाव भयो भने तपाईँले जित्न सक्नुहुन्न। तपाईँहरूका कारणले गर्दाखेरि कार्यकर्ताहरू सबै पाखा लागिरहेका छन्। तपाईँहरू बालेनलाई गाली गर्दै हुनुहुन्छ।
हिजोको 79 सालको चुनावलाई सम्झिनुहोस्। तपाईँका जुन वरिष्ठ युवा नेता छन् महेश बस्नेत, बालेनलाई एक शब्द बोल्दाखेरि चुनाव हारेको दृष्टान्त तपाईँहरूका अगाडि छ। तपाईँहरूलाई लाज लाग्दैन? राजाहरूले तपाईँको के बिगार्देका छन्? तपाईँहरूले यो 64 सालभन्दा अगाडि त राजाहरूकै शासनकालमा पनि तपाईँहरूले यो लुट र भ्रष्टाचार मचाउन तपाईँहरूलाई छुट थियो त। राजादेखि डराउने र राजा आइहाल्छन् कि भनेर तपाईँहरूले डराउनु पर्ने आवश्यकता छैन। यदि भोलिका दिनमा ज्ञानेन्द्र सडकमा उत्रे भने तपाईँहरूले टेक्ने जमिन हुँदैन, यो कुरो याद राख्नुहोस्। किनभने राजा आजसम्म संयमित भएर बसेका छन्, कारण उनी हिंसा चाहँदैनन्, हत्या चाहँदैनन्। नेपालका राजवंशले नेपाली जनता र नेपालका लागि कहिले पनि हत्या हिंसाको बाटो रोजेनन्। अनि तपाईँहरू रवि लामिछानेलाई र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुश्मन देख्दै हुनुहुन्छ। ओ, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको दुश्मन हो। किन दुश्मन हो? तपाईँहरूको जमिनबाट तपाईँहरूका कार्यकर्ता फुस्किँदैछन्। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढिरहेको छ। यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी संसारको सबैभन्दा राम्रो पार्टी हो र यसमा सबै राम्रा मान्छे छन् भन्ने होइन। तपाईँहरूका करतुतका कारणले गर्दाखेरि जनताले विकल्प खोज्दैछन्। विकल्प निराशाका बीचमा एउटा सानो आशाको दियो देख्दा पनि जनताहरू त्यता ढल्किने अवस्था छ। त्यो भएर तपाईँहरू आफू सुध्रिनुहोस् र आफ्ना जनता र देशका लागि सेवा गर्नुहोस्। आफ्ना झोले कार्यकर्तालाई मात्रै तपाईँहरूले सेवा गर्न थाल्नुभयो भने जति पनि एमालेका निस्वार्थ कार्यकर्ताहरू छन् तपाईँहरूलाई मरेका मान्छेलाई जुम्राले छोडे यसरी भोलि छोडेर हिँड्नेछन्। यो कुरो तपाईँहरूले याद राख्नुहोस्। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको यो पोखरामा भर्खरै अस्ति 14 गते हिजो निक्लेको यो जुलुस हेर्नुहोस्। यो जुलुसले तपाईँहरूको सातो पुत्लो उडेको छ। अनि तपाईँहरू भारतलाई दुश्मन देख्नुहुन्छ। त्यही भारतका लागि केपी ओली, प्रधानमन्त्री केपी ओलीको भ्रमण गराउनका लागि तपाईँहरू नारायणदेखिको बल निकालेर भारतसँग अनुनय विनय गरेर भारतीय नेताहरूका खुट्टा धोएर पानी खाँदै हुनुहुन्छ अनि त्यसैलाई दुश्मन देख्नुहुन्छ तपाईँहरू। सुरुवालको इजार चुटिन्जेल भारतलाई गाली गर्ने र घरमा सत्यनारायणको पूजा हुँदाखेरि 5 किलो चिनी किन्न भारतका बजार पुग्ने यो हाम्रो प्रवृत्ति। अनि त्यही भारतलाई गाली गरेर राजनीतिक रोटी सेक्ने जुन चेष्टा छ, यो चेष्टा गर्न छोड्नुहोस्। भारत संसारमा हाम्रो सबैभन्दा नजिकको मित्र हो। तपाईँहरू विदेशमा नेपाली फस्दाखेरि ल्याइदिनु पर्ने भारतले, अनि भारतकै अन्न खाएर हामीहरूले बाँच्नुपर्ने, भारत र चीनबाट आयातित लुगाहरू लगाएर हामीहरूले बाँच्नुपर्ने, देशका सम्पूर्ण कल कारखानाहरू बेचेर तपाईँहरूले खाएर किर्ना ढाडिए जसरी ढाडिएर बस्ने तपाईँहरू, अनि भारतको डर देखाएर, जनतालाई डर देखाएर तपाईँहरू भारत देखाएर तपाईँहरू राजनीति गर्न तपाईँहरूलाई लाज लाग्दैन? तपाईँ एमाले र तपाईँहरूका दुश्मन तपाईँहरू आफै हो। तपाईँहरू सुध्रिनुहोस्, चरित्र सुधार्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् र एउटा स्वच्छ पार्टी बनाएर अगाडि जानुहोस्। अझै पनि नेकपा एमालेलाई माया गर्ने मान्छेहरू यो देशमा छन्, तर तपाईँहरूको जस्तो भ्रष्ट चरित्र र यो जुन अनैतिक स्वभाव छ, यसैका कारणले गर्दाखेरि आज सम्पूर्ण नेपालीहरू तपाईँहरूलाई घृणा गर्छन्। तपाईँहरूलाई यो घृणा गरेको हो, तपाईँहरूलाई सुध्रिनुहोस् भनेको हो। यदि सुध्रिनु भएन भने भोलिका दिनमा तपाईँहरूले यही ठाउँमा यिनै मान्छेबाट, तपाईँकै कार्यकर्ताबाट जुत्ताका माला लगाएर हिँड्नुपर्ने अवस्था आउन सक्छ। यो कुरा स्मरण रहोस् शङ्कर पोखरेलज्यू। तपाईँ जस्ता र यस्तै चरित्र र यस्तै एमाले भित्रका सम्पूर्ण धेरैजसो नेताहरू भ्रष्ट चरित्रको भएरै हो आज देशमा एमालेको यो हविगत भयो। साथीहरू, कमेन्ट गरिदिनु होला, एमालेका दुश्मन राजा, प्रचण्ड, माधव कुमार नेपाल, बालेन, रवि, भारत या मोदी हुन् या यिनै एमालेका भ्रष्ट चरित्र र अनैतिकता बोकेका यस्ता नेताहरू हुन्?
सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपति।